सभाध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समिति र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, यो सभामा उपस्थित सम्पूर्ण आदरणीय शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका परिवारजनहरू, घाइते अपाङ्ग र उनका आदरणीय परिवारजनहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य सम्पूर्ण मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट एकचोटि फेरि तपाईहरुलाई अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समयको निकै चाप भएको छ, हामी आजै काठमाडौँ फर्किनु छ र भोलि हामी विराटनगर जानु छ। त्यसकारण विस्तारपूर्वक तपाईहरुको अगाडि कुरा राख्न सम्भव मैले देखिरहेको छैन। लुम्बिनी प्रदेश गौतम बुद्ध जसले यही ऐतिहासिक भूमिबाट त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम गरेर विश्व शान्तिको एउटा प्रतीक खडा गर्यो, त्यस्तो प्रदेश लुम्बिनी र अझ यो ऐतिहासिक बुटोल नगरी जहाँ 62-63 को आन्दोलन जसले गणतन्त्रको उद्घोष गर्यो, मैले थाहा पाएसम्म कमरेड माधव कुमार नेपाल आज यहाँ उपस्थित हुनुहुन्छ। सात पार्टीको राजनीतिक आन्दोलनको क्रममा निकै अप्ठ्यारो स्थिति आउँदा यही बुटोलमा तपाई लुम्बिनीवासी दिदीबहिनी दाजुभाइहरूले गणतन्त्रको आन्दोलनको शङ्खघोष गर्नुभएको थियो। त्यस्तो ऐतिहासिक भूमि हो यो बुटोल नगरी। यो लुम्बिनी र बुटोल जनयुद्धको पनि उत्कर्ष भएर देशमा गणतन्त्र स्थापना गर्ने प्रतीक हो यो लुम्बिनी। र यो लुम्बिनी नेपालमा राजतन्त्रको इतिहास अध्ययन गर्दै जाँदा झन्डै 2100-2200 वर्ष पुरानो राजतन्त्रको इतिहास भेटिएको नेपालकै ऐतिहासिक भूमि पनि हो यो लुम्बिनी। यो लुम्बिनी जसले र यो बुटोल जसले गणतन्त्रको आन्दोलन र गणतन्त्रका निम्ति विद्रोहको प्रतीक बन्यो, आज संसद विघटन गर्ने, फेरि एकचोटि निरङ्कुशता र तानाशाहीतिर यो देश फर्काउने कुचेष्टा भएको छ। म तपाईहरुलाई सलाम भन्न चाहन्छु र मलाई विश्वास छ फेरि एकचोटि श्री 3 महाराज हुन चाहेका व्यक्तिहरूलाई यही लुम्बिनीले धाराशाही बनाउनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामी अहिले तपाईहरुको अगाडि निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपिल गर्न यहाँ उपस्थित भएका छौँ, तपाईहरुलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा, समावेशी लोकतन्त्रको रक्षाको निम्ति अपिल गर्न आएका छौँ। हामीले किन त्यसो भनिरहेका छौँ तपाईहरुलाई थाहा छ। संविधान सभाबाट संविधान बनिसकेपछि यो देशमा राजनीतिक स्थायित्व होस् र नेपाली जनताले चाहे जस्तै विकास निर्माण र समृद्धिको नयाँ युगतिर देश जाओस् भन्ने उद्देश्य राखेर नै हामीले पार्टी एकता र वाम गठबन्धन को घोषणा गरेका थियौँ। हामीले वाम गठबन्धनबाट निर्वाचन लड्ने र पार्टी एकताको सङ्कल्प गरेका थियौँ। हामीलाई त्यति बेला लागेको थियो यो पार्टी एकता र वामपन्थी गठबन्धनले देशमा राजनीतिक अस्थिरताको युगको अन्त्य हुनेछ, देशमा राजनीतिक स्थायित्वको एउटा नयाँ युगको सुरुवात हुनेछ।
पछौटेपन, विभेद र असमानताको एउटा युगको अन्त्य हुनेछ। समानता र सामाजिक न्याय र सबै श्रमजीवी जनतालाई समृद्धिको एउटा नयाँ युगतिर लान सकिनेछ भनेर हामीले विश्वास गरेका थियौँ। जे सहमति हामीले पार्टी एकताको बेलामा गरेका थियौँ, केपीद्वारा ती सबै सहमतिलाई तोड्ने काम गरियो। हामीले चुनावी घोषणापत्रमा यो देशका किसानहरूका समस्या समाधान गर्नेछौँ, महँगी नियन्त्रण गर्नेछौँ, भ्रष्टाचार नियन्त्रण गर्नेछौँ, यो देशका मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम सबै उत्पीडित र विभेदमा परेका समुदायलाई हामी समानता र सम्मान दिनेछौँ भनेर भनेका थियौँ। मलबिउको समस्यादेखि उत्पादन वृद्धिको समस्या झेलिरहेका महँगी र भ्रष्टाचारको मारमा परेका किसानहरूलाई उन्मुक्ति दिने कुरा गरेका थियौँ। हामीले महिलाहरूलाई समावेशी समानुपातिक मान्यता अनुसार सुरक्षा दिनेछौँ, सम्मान दिनेछौँ, समानता दिनेछौँ, स्वतन्त्रता दिनेछौँ भनेर भनेका थियौँ। हामीले यो देशको राष्ट्रिय एकतालाई सुदृढ गर्नेछौँ, सबै जात जाति, भाषा भाषी, संस्कृति सबैलाई पनि हामीले एउटा नयाँ एकताको मालामा उनेर लिएर जानेछौँ भनेर भनेका थियौँ। आदरणीय जनसमुदाय, तपाईँहरूलाई थाहा छ, मैले त चाहे जनयुद्धको नेतृत्व गर्दा होस्, चाहे शान्ति प्रक्रियाको नेतृत्व गर्दा होस् या संविधान सभाको नेतृत्व गर्दा होस्, मैले तपाईँहरूको अगाडि खुलस्त भनेको छु, अब बाँकी जीवन समाजवादको निम्ति, अब बाँकी जीवन नेपाली जनताको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति समर्पित गरिनेछ। जसरी हजारौं शहीदहरूको त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल आइपुगेको छ, मैले भनेको थिएँ मेरो आफ्नै परिवारमा पनि मेरो छोरा मेरो छोरीको बलिदान पनि त्यही प्रक्रियामा भयो। अब सबै नेपाली जनताका युवा युवतीहरू मेरा छोराछोरी सरह नै हुन्। उनीहरूको विकास र समृद्धिको निम्ति, उनीहरूको रोजगारीको निम्ति बाँकी जीवन दिने मैले सङ्कल्प गरेको थिएँ। मेरो सङ्कल्प त्यो छ आदरणीय जनसमुदाय। तर आज आफ्नै पार्टीभित्र आफैले बनाएको प्रधानमन्त्री, आफैले प्रस्तावित गरेर बनाएको अध्यक्ष चाहिँ सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो भूमिकामा देखा परे। योभन्दा दुर्भाग्यपूर्ण कुरा के हुन सक्छ? मैले त अझ बडो उदारतापूर्वक, तपाईँहरूले सुन्नुभयो हिजो मात्रै वामदेव गौतमले भन्नुभएछ, प्रचण्डको भावुकता र उदारता र त्यागलाई केपी ओलीले गलत ढङ्गले पार्टी फुटाउन प्रयोग गर्यो भन्नुभएछ। म वामदेवजीलाई धन्यवाद पनि भन्न चाहन्छु। मैले त यो पार्टी एकता बचोस्, देशमा आर्थिक समृद्धिको एउटा नयाँ युगतिर लान सकियोस्, नेपाली जनताले चाहे जस्तै सामाजिक न्याय समृद्धि होस् भन्ने चाहेर नै मलाई प्रधानमन्त्रीको लोभ छैन। आधा आधा समय प्रधानमन्त्री भनिए पनि पार्टीलाई मैले राम्रोसँग चलाउन पाउने हो भने मैले प्रधानमन्त्रीको लोभ मलाई छैन। तपाईँ नै खानुहोस् भने 5 वर्ष, तर अहिले त उहाँ त 5 वर्ष होइन, 3 वर्ष नपुग्दै संसद भङ्ग गर्ने, तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणापत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराजधिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेच खोसेर उसलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुटकीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ। हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ। हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेस, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। खालि के हो भने यसको निम्ति अदालतमा अहिले मुद्दा छ। मलाई विश्वास छ अदालतले संसद पुनर्स्थापना गर्नेछ। म त्यो विश्वास व्यक्त गर्न चाहन्छु। म अहिले कहीँ आशंका गर्न चाहन्न, तर सबभन्दा ठुलो अदालत जनताको अदालत हो, तपाईहरुको अदालत हो, तपाईहरुको फैसला हो। त्यसकारण बुटोलमा आज तपाईहरुले जो उद्घोष गर्नुभएको छ विशाल जनसभा मार्फत, जे अभिव्यक्ति तपाईहरुले दिनुभएको छ, मलाई विश्वास छ इतिहासमा तपाईहरुले खेलेको भूमिका जस्तै, गणतन्त्रको निम्ति खेलेको भूमिका जस्तै अहिलेको एउटा निरङ्कुश र स्वेच्छाचारी लोकतन्त्र विरोधी तागतलाई पराजित गर्नको लागि पनि लुम्बिनी प्रदेशले तपाई बुटोल नगरमा जम्मा भएका तपाई प्यारा दिदीबहिनी दाजुभाइहरूले त्यही भूमिका फेरि एकचोटि खेल्नुहुनेछ र हामी छिटै तपाईहरुको अगाडि नयाँ विश्वासको साथ, नयाँ आत्मविश्वासको साथ नयाँ सरकार लिएर आउनेछौँ र हेर्नुहोला 2 वर्षभित्र नयाँ नेपालको जग बसाइ छाडिनेछ। यही विश्वास तपाईहरुको अगाडि व्यक्त गर्दै र यही अपिल तपाईहरुलाई गर्दै अब म बिदा हुन्छु। धन्यवाद। लाल सलाम।